अगाडिबाट चाहिँ यस्तो देख्छ, पछाडिबाट चाहिँ यो घर यस्तो देखिन्छ। Hello friends, welcome to my new vlog. यस भ्लगमा चाहिँ म हजुरहरूलाई भन्नेछु कि मेरो नाम के हो, म को हुँ र म कहाँ बस्छु भनेर भन्छु। मेरो नाम सुनिल तामाङ हो। म अहिले क्लास 11 मा पढ्छु। घर माडीमा हो र मेरो फ्यामिलीमा 5 जना मेम्बरहरू हुनुहुन्छ। र म यस भिडियोमा तपाईहरूलाई मेरो घर पनि देखाउन चाहन्छु र पुरा भिडियो हेरिदिनुहोस् होला भन्न चाहन्छु। यो चाहिँ म बसेर पढ्ने ठाउँ हो र यसमा चाहिँ दिदी सुत्नुहुन्छ र म चाहिँ यहाँ भुइँमा सुत्छु। र यो चाहिँ सानो दराज छ हाम्रो, जहाँ चाहिँ हामीले लुगाहरू राख्छौँ र यतापट्टि लुगा टाङ्ने कुरो हो। र यति हो, एउटा माथि पङ्खा छ। हाम्रो यो सानो किचन कोठा, यसमा खाना पकाउने, यसमा चाहिँ हाम्रो भाँडाहरू धुने, यति नै हो हाम्रो किचन कोठा। हाम्रो बाबा मम्मीको कोठा हो, यसमा चाहिँ हाम्रो मम्मी सुत्नुहुन्छ भने उतापट्टिको खाटमा चाहिँ बाबा सुत्नुहुन्छ। र अनि यहाँ पनि एउटा सानो दराज छ र यो चाहिँ बाबु सुत्ने ठाउँ चाहिँ हाम्रो सानो हल रुम हो, जुन चाहिँ धेरै ठुलो छैन, सानो छ। तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा टिभी छ र यहाँ एउटा फ्रिज पनि छ सानो, माथि एउटा पङ्खा पनि छ र यतापट्टि अर्को कोठा पनि छ, तर यसमा अहिले कोही पनि बस्दैन, यो खाली छ। तपाईहरूले देख्न सक्नुहुन्छ। अब तपाईँलाई म चाहिँ मेरो घरको अगाडिबाट चाहिँ मेरो घर कस्तो देख्छ त भनेर देखाउन चाहन्छु। हेर्नुहोस् है त। हेर्नुहोस्, अगाडिबाट चाहिँ यस्तो देख्छ घर। अब पछाडिबाट चाहिँ कस्तो देख्छ भनेर त्यो पनि देखाउँछु म हजुरहरूलाई। साथीहरू, पछाडिबाट चाहिँ यो घर यस्तो देखिन्छ। यो चाहिँ हामीले पानी खाने कुरो, यसबाट फिल्टर गरेर हामीले चाहिँ पानी खान्छौँ। चाहिँ घरको टप फ्ल्याट हो। यहाँबाट कति राम्रो भ्यूहरू देख्न सकिन्छ हामीले। हेर्नुहोस्, नजिक गएर देखाउँछु म हजुरहरूलाई। र हामीले फुल पनि लगाएका छौँ, यति धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ थरी थरीका फुलहरू हामीले लगाएका छौँ। मलाई त यी फुलहरूको नाम पनि थाहा छैन, तर यो चाहिँ हाम्रो घिउकुमारी हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूकोतिर खेत रोपिएका छ कि छैनन्, तर यतातिर चाहिँ खेतहरू रोपिसकेका छन्। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ। चाहिँ अहिले यता बोजूहरूको घरतिर आएको छु। यो अगाडिको निलो कलरको चाहिँ हाम्रो बोजूको घर हो। कस्तो अजीब किसिमले चराहरूको गुड बनाएको छ। अहिले ऊ त्यता उडेर गएका छन्। धन्यवाद साथीहरू, तपाईँले यस भिडियोलाई पुरा हेरिदिनु भएकोमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला र आगामी आएका भिडियोहरूलाई पनि हेरिदिनु होला। बाई।